नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। आजदेखि छठ पर्व विधिवत रूपमा सुरु। 4 दिनसम्म मनाइने छठ पर्वको आज पहिलो दिन नहाए खाए विधि गरी मनाइँदै। लोकतान्त्रिक विरुद्ध आवाज उठाउने दुस्साहसलाई परास्त गर्ने प्रधानमन्त्री दाहालको भनाई। वर्तमान गठबन्धन 5 वर्ष चल्ने र कसैले हल्लाएर हलिन नसक्ने जिकिर। टिकटक बन्द गर्ने निर्णय विरुद्ध सर्वोच्चमा आधा दर्जन बढी रिट निवेदन दर्ता। टिकटक बन्द गर्ने निर्णय आधारहीन भएकाले यसलाई बदर गर्नुपर्ने माग। बंगलादेशमा आगामी जनवरीमा संसदीय निर्वाचन हुने। उम्मेद्वारहरूले नोभेम्बर अन्तिमसम्ममा उम्मेदवारी दर्ता गरिसक्नुपर्ने। र विश्वकप छनौट अन्तर्गत नेपाललाई हराउँदै युएई विजयी। युएईद्वारा नेपाल 4-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। मिथिलाञ्चल लगायत तराई मधेसमा आजदेखि छठ पर्व सुरु भएको छ। अन्नकूट तथा गोधन पर्व सम्पन्न भएको भोलिपल्टदेखि नै मिथिलाञ्चलमा पारिवारिक सुख समृद्धिको कामना गर्दै श्रद्धापूर्वक मनाइने छठ पर्व सुरु हुने गर्दछ। एक रिपोर्ट।
सूर्यको उपासना गरी मनाइने छठ पर्व आजदेखि विधिवत रूपमा सुरु भएको छ। 4 दिनसम्म नियम र निष्ठापूर्वक मनाइने छठको पहिलो दिन आज नहाय खाय हो। व्रतालुले आज स्नान गरी अर्बा अर्बाइन भोजन गर्ने गर्दछन्। परिवार एवं सन्तानको सुख समृद्धिको कामना गर्दै श्रद्धापूर्वक मनाइने छठ पर्वको दोस्रो दिन भोलि व्रतालुले प्रसादको रूपमा चामल, सक्खर र दुध मिसाएर बनाइएको खीर खाने गर्दछन्। त्यसलाई खर्ना भनिन्छ। तेस्रो दिन आइतबार छठ पर्वको मुख्य दिन हो। सो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिई पूजा गरिन्छ। चौथो दिन सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व विधिवत रूपमा समापन हुन्छ। छठको मुख्य दिन सरकारले सार्वजनिक बिदा समेत दिएको छ। छठ पर्वमा बाँसको ढाकी, ढङ्ग्री, माटोको कोसिया, कुरबार, हात्ती लगायतका सामग्रीहरू चढाइन्छ। त्यस्तै प्रसादको रूपमा ठकुवा, भुसुवा, केरा, खाजा, उखु, हल्दी, अदुवा एवं विभिन्न प्रकारका मिठाई तथा फलफुल आदि सूर्यलाई अर्घ्यको रूपमा चढाउने गरिन्छ। अर्घ दिन व्रतालु 48 घण्टासम्म पानी पनि नखाई उपवास बस्ने गर्दछन्। छठ पर्वमा सूर्यलाई अर्घ दिन तयार गरिने परिकारहरू अत्यन्तै नियम निष्ठापूर्वक गर्नुपर्ने भएकाले छठलाई निष्ठा र कठोर पर्वको रूपमा समेत मानिन्छ। तराई मधेसवासी अहिले पूर्ण रूपमा छठ पर्वको तयारीमा व्यस्त रहेका छन्। छठ पर्वको पूजा सामग्री जोरजाम गर्न, किनमेल गर्न यतिबेला बजारमा घुइँचो लागेको देख्न सकिन्छ। छठ पर्वका लागि तलाउ, पोखरी, नदी र खोला किनारहरू सफा गरेर सजाइएको छ। अहिले गाउँघर, सहर बजार, गल्लीमा गुन्जिरहेका छठ पर्वको सुमधुर गीत र भजनले मिथिलाञ्चल लगायत तराई मधेस नै छठमय बनेको देख्न सकिन्छ। छठ पर्वलाई सामाजिक सद्भाव र एकताको पर्वको रूपमा पनि लिइन्छ। पहिले तराईका बासिन्दाले मात्र मनाउने छठ पर्व हिजो आज पहाडका बासिन्दाले समेत मनाउन थालेका छन्। यो पर्व विशेष गरी महिलाले मनाए पनि पुरुषको भूमिका पनि महत्त्वपूर्ण र सहयोगीका रूपमा देख्न सकिन्छ। सरसामान र प्रसाद सामग्री पुरुषले बोक्ने र पोखरीसम्म पुर्याउने गरेकाले यसले परिवारमा स्नेह बढ्ने विश्वास पनि गरिन्छ। बिना भेदभाव सबै जाति र समुदाय पोखरी, नदी र जलाशयको घाटमा जम्मा भई सँगसँगै सूर्य देवताको पूजा गर्ने परम्परा रहेकाले यो पर्व साम्प्रदायिक सद्भाव, धार्मिक सहिष्णुता र मेलमिलापको सङ्गम साबित भएको छ। विशेष गरी भारतको बिहार तथा नेपालको तराई मधेसमा मनाइने यो पर्व अब पहाड र हिमालमा पनि विस्तार मात्र भएको छैन, राष्ट्रिय पर्वको रूपमा नै स्थापित भइसकेको छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लोकतान्त्रिक प्रणालीका विरुद्ध आवाज उठाउने दुस्साहसलाई दृढताका साथ परास्त गर्ने बताउनु भएको छ। आज तनहुँमा आबु खैरेनी अस्पतालको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले परिवर्तन र जनताको अधिकार मन नपराउनेहरूले लोकतान्त्रिक प्रणालीका विरुद्ध आवाज उठाउन खोजेको भन्दै त्यसलाई दृढताका साथ परास्त गर्ने बताउनु भएको हो। उहाँले अहिले देशलाई बर्बाद पार्ने राजाहरूको भक्ति गान गाउन थालेको र नारायणहिटी, भण्डारखाल, कोत पर्व मचाउनेहरूले संस्कारको कुरा गर्न थालेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
प्रधानमन्त्री प्रचण्डले आज नै आफूले सुरक्षा निकायका प्रमुखहरूसँग कुरा गरेको र देशको सुरक्षा अवस्था सामान्य रहेको जिकिर गर्नुभयो। उहाँले कसैले भन्दैमा मुलुकको ऐतिहासिक परिवर्तन उल्टिन नसक्ने जिकिर गर्नुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले वर्तमान गठबन्धन 5 वर्ष चल्ने र कसैले हल्लाएर हल्लिन नसक्ने जिकिर गर्नुभयो।
ती मान्छेहरू आजभोलि संस्कारको कुरा गर्छन् क्या, संस्कार ती हो संस्कार। कोत पर्व, भण्डारखाल पर्व, नारायण हिटीमा आफ्नै वंश विनाश गर्नेहरू संस्कारका कुरा गर्ने लोकतन्त्रवादीहरूलाई, यो परिवर्तनकारी शक्तिहरूलाई। त्यसकारण अहिले त चाहिँ केही मानिसहरू चाहिँ साँच्चै नै नेपाली जनतालाई, नेपाल राष्ट्रलाई बडो चाहिँ तल्लो स्तरबाट लोकतन्त्रलाई, लोकतान्त्रिक प्रणालीका विरुद्ध आवाज उठाउने दुस्साहस गरेका छन्। म आज बिहान मात्रै सेना, प्रहरी, ब्युरोक्रेसीका सबै प्रमुखहरूसँग बैठक बसेर यहाँ आउनु अलि ढिलो भयो। साँच्चै हो त, खोजेकै हो भने जस्तो स्थिति अहिले बनेको छ। म तपाईँहरू सबैलाई, जसले यो लोकतान्त्रिक प्रणाली ल्याउन, जसले दलितलाई, महिलालाई, जनजातिलाई, आदिवासीलाई, मधेसीलाई, थारूलाई अधिकार दियो र पहिचान दियो, जसले अहिले बोल्नको लागि सबै पार्टीहरू आफ्नो ढङ्गले खोलेर स्वतन्त्रतापूर्वक बोल्ने वातावरण बनाए, त्यसैमाथि हिलो छ्याप्ने काम गरियो भने त्यो कुनै हालतमा पनि नेपाली जनतालाई सही हुन्छ भन्ने मलाई लाग्दैन। मैले अस्ति भर्खरै पोलिटिकल पार्टीहरू कति साँच्चै यो परिवर्तनका पक्षपातीहरू कहाँनिर छन् भन्ने बुझ्नको लागि मात्रै हिजो 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा, संविधान सभाबाट संविधान घोषणाको बेलाका पार्टीका नेताहरूलाई बोलाएँ सिंहदरबार, तपाईँहरूले देख्नुभयो। र के हामी टुलु टुलु हेरेर बस्ने स्थितिमा हौँ कि हामी यो छाडा अराजकतालाई रोक्ने मनस्थितिका हौँ भन्ने बारेमा छलफल चलाएँ। एउटा कमिटमेन्ट मैले प्राप्त गरेँ सबै कि हामी जरुरी पर्यो भने गणतन्त्रको निम्ति, लोकतन्त्रको निम्ति, सङ्घीयताको निम्ति पनि सडकमा जान तयार छौँ भने। अरूले त भने भने प्रमुख प्रतिपक्षको नेताले त अझ ज्यान छोडेर जान्छु भन्नुभयो र उहाँले घोषणा गर्नुभएको छ कार्यक्रम। विचार गर्नु र विषय अलिक गहिरो छ, त्यति सजिलो छैन। 70 वर्ष लडेर प्राप्त उपलब्धिलाई सजिलै दुई चारजना हावा, एकजना नेताले भन्दै हुनुहुन्थ्यो राजनैतिक लफङ्गा भन्नुभयो क्या यो गणतन्त्रको विरोध गर्नेहरूलाई, अनि उनीहरूले गरेर उल्टिन्छ सबै चिज नेपालमा सजिलै। नेपाली जनताले सबै बिर्सिन्छ त, दिनमै 100-200 मान्छे मरेको मारेको, त्यसबाट उन्मुक्तिको निम्ति भएको विस्तृत शान्ति सम्झौता, संविधान सभा, त्यसले प्राप्त गरेको ऐतिहासिक र युगान्तकारी परिवर्तन कुनै हालतमा त्यो बिर्सिने स्थिति छैन। महासचिव आउने यसो 4 दिन घुम्न आएको मात्रै होइन, कोप 28 मा त्यसको परिणाम देखिनेछ। क्लाइमेट फन्ड नेपाल, मैले भनेको छु नेपाल अब कसैसँग भिख माग्ने होइन, नेपालले त्यो अधिकार राख्छ। आफूले नगरेको चाहिँ कामको भारी नेपाल अब बोक्न सक्दैन। नेपाल त्यो अधिकार राख्छ। क्लाइमेट चेन्जको टेरिबल इम्प्याक्ट, खतरनाक इम्प्याक्ट हामी नेपालीले र यस क्षेत्रका जनताले भोगिरहेका छन्। भयानक बाढी, पहिरो, थुप्रै थुप्रै परिघटनाहरू क्लाइमेट चेन्जसँग सम्बन्धित छन्। त्यसकारण मैले परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री कार्यालय र सबै मन्त्रालयलाई भनेको छु, अहिले हामी भिख माग्न जाने होइन, हाम्रो अधिकार हामीलाई चाहियो भन्न जाने हो। विकसित देशहरूले कहिले पेरिसमा, कहिले दोहामा हामी यो गर्छौँ र ऊ गर्छौँ भन्ने, तर 4 पैसाको सहयोग नगर्ने, त्यसका विरुद्ध आवाज उठाउन जाने हो। अहिले हाम्रो अधिकार स्थापित गर्न जाने हो भनेको छु र यो पटक हामी लिड गर्न जाने हो। क्लाइमेट चेन्जको टेरिबल इम्प्याक्टको बारेमा नेपालको हक अधिकार स्थापित गर्न जाने हो। त्यसकारण हामीले तयारी गर्दा हाम्रा डकुमेन्टहरू त्यसरी नै तयारी गर्नुपर्छ।
तपाईहरुले सुन्नुभयो होला, म 15 दिनको प्रधानमन्त्री हुने हो कि एक महिनाको, मलाई त्यसो मतलब छैन। म यो पटक राष्ट्र र जनताको पक्षमा काम गर्छु, मलाई अब केही लिनु छैन, केही दिनु छैन। व्यक्तिगत रूपमा तपाईहरु सबैलाई थाहा छ, यो राष्ट्रको निम्ति र जनताको निम्ति सम्पूर्ण रूपले समर्पित हुनेछु। 15 दिनपछि मैले विश्वभरिको हेर्थेँ, म सबभन्दा थोरै समय प्रधानमन्त्री 13 दिन अटल बिहारी वाजपेयी भएर छन्, 13 दिनको दिन छोड्न परेको रहेछ, कोही 15 दिन कोही 20 दिन। मेरो पनि साथीहरूले भन्थे त एक महिनाभन्दा बढी तेरो जाँदैन भन्थे, ठिकै छ, एक महिनामा म राम्रो काम गर्ने कोसिस गर्छु, गर्दा गर्दै छोड्न परेछ भने जनता कहाँ जान्छु, मलाई प्रधानमन्त्री हुनैपर्छ भन्ने छैन भनेको थिएँ। भन्दै जाँदा अहिले 10 महिना, अब 11 महिना हुन लागिसक्यो, बाँचिराखिएकै छ, प्रधानमन्त्री पनि भइराखिएकै छ। मलाई लाग्छ अझ राम्रो काम गर्ने विचार छ मेरो, अझ भ्रष्टाचार र बेइमानहरूलाई अझ बढी ठिक गर्ने विचार छ मेरो, सुशासनलाई, सामाजिक न्यायलाई, समृद्धिलाई गर्न खोज्दा खोज्दै कोही आएछ भने जनता त छँदैछन्। त्यसकारण अहिले यहाँ आबु खैरानीमा शुक्रले गरे जस्तै केन्द्रमा पनि हामी त्यसै गऱ्यौँ भने त जनताले त साथ दिने त पक्का छ नि।
त्यस्तै प्रधानमन्त्री प्रचण्डले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने प्रक्रिया अझै चलिरहेको भन्दै प्रहरी समायोजन ऐन, निजामती ऐन र शिक्षा ऐन छिट्टै कार्यान्वयनमा आउने जानकारी दिनुभयो। उक्त ऐन कार्यान्वयनमा आउने बित्तिकै प्रदेश सरकार शक्तिशाली हुने र नागरिकले गणतन्त्रको अनुभूत गर्न पाउने दावी गर्नुभयो। टिकटक बन्द गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा आधा दर्जन बढी रिट निवेदन दर्ता भएको छ। टिकटक बन्द गर्ने निर्णय नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता हनन भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता स्वागत नेपाल लगायतले सर्वोच्चमा रिट निवेदन दर्ता गरेका हुन्। दर्ता भएका रिट निवेदकहरूमाथि आगामी सोमबारबाट सुनवाई हुने वरिष्ठ अधिवक्ता त्रिपाठीले जानकारी दिनुभयो। त्रिपाठीले टिकटक बन्द गर्ने सरकारको निर्णय कार्यान्वयनमा रोक लगाउनु पर्ने माग गरेको जानकारी दिनुभयो। संविधानमा हरेक नागरिकलाई विचार तथा अभिव्यक्ति स्वतन्त्रता र संचारको अधिकार सुनिश्चितता गरिएको भन्दै सरकारको निर्णय बदर गर्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै अधिवक्ता स्वागत नेपालले टिकटक बन्द गर्ने निर्णय आधारहीन भएकाले यसलाई बदर गर्नुपर्ने माग सहित रिट निवेदन दर्ता गरिएको बताउनुभयो।
निवेदन दर्ता भइसकेको छ र आउने मङ्सिर 4 गते यसको सुनवाई तोकिएको छ। किनभने भोलि र पर्सि 2 दिन लगातार बिदा भएकोले 4 गते यसको सुनवाई हुँदैछ। अब यसको कारण के हो भने किनभने नेपालको संविधानले हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता सुनिश्चित गरेको छ र सञ्चारको हक संविधानको धारा 19 ले सञ्चारको हकलाई सुनिश्चित गरेको छ। पहिलो माग के छ भने यो चाहिँ सरकारको जुन यो टिकटक बन्द गर्ने चाहिँ जुन निर्णय छ यो चाहिँ बदर गरियोस्। अर्को कुरा मेरो के छ भने एउटा अरू पनि जुन सोसल मिडिया प्लेटफर्महरू छन् उनीहरूमाथि पनि प्रतिबन्ध लगाउने हुनसक्छ। त्यसकारण त्यो कुरालाई चाहिँ अहिले रोकियोस्। एउटा कुरा। तेस्रो कुरा के छ भने एउटा एक्सपर्टहरूको एउटा टास्क फोर्स एउटा बनाइयोस्, जसले के हो भने यो जुन सोसल मिडियाको जुन दुरुपयोग भइरहेको छ त्यसलाई कसरी एउटा त्यसको रेकमेन्डेसनको आधारमा अब कसरी यसको उचित कानुनहरू कसरी बनाउने, किनभने संविधानले पनि के भन्छ भने मुनासिब प्रतिबन्ध लाग्न सक्छ, तर त्यो मुनासिब प्रतिबन्ध हुनु पर्यो, गैर मुनासिब प्रतिबन्ध चाहिँ लगाउन मिल्दैन।
सरकारले टिकटकलाई प्रतिबन्ध लगाउनु पर्नाको कारण के हो प्रश्न गरेको छैन। दोस्रो, संविधानको कुन धारा र कुन कानुनको कुन दफा अनुसार टिकटकलाई प्रतिबन्ध लगाइएको हो भन्ने कुरो छैन। अर्थात् आधारहीन रूपमा टिकटकलाई प्रतिबन्ध लगाएको छ। टिकटकबाट सामाजिक सद्भाव खलबलिएको इत्यादि हो भने त्यसलाई नियन्त्रित गर्ने, कारवाही गर्ने कानुन अहिले छ हामीसँग। त्यो कानुनलाई प्रयोग नगरेको कारणले यस्तो भएको हो। त्यो कानुनलाई प्रयोग गर्दाखेरि यसलाई संयमित बनाउन सकिन्छ। त्यसैले अभिव्यक्तिको स्वतन्त्रताका विरुद्ध संविधानको धारा 17 र संविधानको धारा 19 विपरीत सरकारलाई आफूले सनक चलेकै भरमा जे मन लाग्यो त्यही घोषणा गरिदिएर कुनै पनि सञ्चारका माध्यमहरूलाई प्रतिबन्ध लगाउन पाउने अधिकार राख्दैन। त्यसैले अहिले सरकारले गरेको काम चाहिँ अराजक छ। तर टिकटकलाई राजक बनाउनुपर्छ, टिकटकलाई संयमित बनाउनुपर्छ। त्यो बनाउन आफू नसक्ने, त्यसका लागि देशभरि यत्रो तलब भत्ता खाएर बसेका सरकारी वकिलदेखि लिएर प्रहरी प्रशासन इत्यादि अनुसन्धान ब्युरो सारा छ, त्यसले काम गर्न नसक्ने। अनि टिकटकमा त म धार्मिक कार्यक्रम मात्रै टिकटकमा हेर्छु, म आध्यात्मिक र दार्शनिक मात्रै विषयवस्तु टिकटकमा चाहिँ चलाउँछु, राख्छु। यस्तै धेरै उद्योगिक व्यवसायीहरूले आफ्नो हस्तकलाको चाहिँ व्यवसायको विज्ञापन गरेका छन्, निःशुल्क गर्न पाइन्छ। टिकटकमा निःशुल्क विज्ञापन गर्न एउटा मुढा बुन्ने, गुन्द्रुक बुन्ने, होइन टोपी बुन्ने, सामान्य चाहिँ गुन्द्री बुन्ने मान्छेहरूले त्यहाँ आफ्नो विज्ञापन गरेर राम्रो व्यवसाय गरेका छन्। त्यही विज्ञापन फेसबुकमा राख्नलाई कति धेरै पैसा लाग्छ, बुस्ट गर्नलाई, युट्युबमा गर्नलाई कति धेरै पैसा लाग्छ, निःशुल्क रूपमा विज्ञापनको प्लेटफर्म पाएका छन्। यस्तो कुरालाई सरकारले रोकेर नागरिकलाई अझ बेरोजगार बनाउनेतर्फ लगिरहेछ। त्यसैले सरकारले सही समाधान खोज्नुपर्नेमा प्रतिबन्ध नै टिकटकलाई लगाएको कारणले यो संविधानको विरुद्ध छ भनेर हामीले रिट दायर गरेका छौँ।
टिकटकबाट पारिवारिक सम्बन्ध र सामाजिक सद्भाव खलबलिएको भन्दै मन्त्री परिषद बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले काठमाडौँको किर्तिपुर अस्पतालमा उपचाररत उर्लाबारी घटनाका घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिने बताउनु भएको छ। बिहिबार स्वास्थ्य मन्त्री बस्नेतले किर्तिपुर अस्पताल पुगेर उर्लाबारी आगलागीबाट घाइते भएकाहरूको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिनुभएको थियो। स्वास्थ्य मन्त्री बस्नेतले घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिने बताउनु भएको हो। उपचाररत 25 जना बिरामीहरूको राम्रोसँग उपचार भइरहेको र विदेशबाट पनि डाक्टरहरूलाई झिकाएर उपचार गर्ने जानकारी आफूले पाएको उहाँले बताउनुभयो।
हामीले चाहिँ जो जो उपचार उहाँ हुनसक्छ सम्बन्धित ठाउँमा विराटनगर भेगमा ती मान्छे बाहेक सबै यहाँ ल्याउनुपर्छ भनेर हामीले सुरुमै भनेका थियौँ र यसमा चाहिँ नेपाल सरकारको सुरक्षा निकाय लगायत सबै ठाउँको चाहिँ सहयोग भयो। भइसकेपछि अब यहाँ ल्याउने काम भयो, गुडाएर ल्याउँदा समय लाग्ने भयो, गुडाएर ल्याउने काम यहाँ भयो। भइसकेपछि यहाँ 25 जना बिरामीहरू यहाँ ल्याइएको छ। 25 जना मध्येमा करिब करिब 9 जना जति बिरामीहरू अलि रिस्क जोनभित्रै, जसको 30% भन्दा बढी डढेको अवस्था छ। अब अरूको हकमा चाहिँ 30% भन्दा बढी आगजनी भएको छ र बढी सङ्ख्यामा रिस्क जोनभन्दा बाहिर हुनुहुन्छ। मैले अघि नै भने 9 जना जति अलि रिस्कमा हुनुहुन्छ, तर मेडिकल टिमले यहाँ जुन काम गरिरहेको छ एकदम राम्रो गरिरहेको छ। मैले अब अर्को पनि सुनिरहेको छु कि यहाँ डाक्टर साहबहरूले विदेशबाट पनि डाक्टरहरू झिकाइरहनु भएको छ र उहाँहरूको सक्दो प्रयास भएको छ। र सुरुकै दिनमा मैले के भनेको थिएँ भने यी बिरामीहरू कतिपय गरिब विपन्न परिवारका मान्छे उपचार गर्न सक्दैनौँ भनेर चाहिँ मानसिक रूपमै बिरामी हुन्छन्। त्यसले म मन्त्री भएर आएपछि जो गरिब हो, जो विपन्न हो, उसको उपचार निःशुल्क सरकारले गर्छ, राज्यले गर्छ भनेर म भन्दै पनि हिँडेको छु। र यही विषयमा पनि मैले तत्कालै मेरो सचिवजीहरूलाई, प्रदेश सचिवजीहरूसँग कुरा गर्दा बिरामीको उपचार पहिला गर्नु पर्यो र उपचार गर्ने अस्पतालहरू त्यो प्राइभेट होस् चाहे सरकारी होस् चाहे चाहिँ कम्युनिटी अस्पताल जहाँसुकै पनि बिरामीलाई पहिला अब यो उपचार गर्ने, उपचार गरेर चाहिँ कति पैसा बिहोर्नु पर्ने हो, सम्बन्धित अस्पतालले पनि केही बिहोर्नु पर्ने प्रावधान छ। अब 10% चाहिँ हामीले बिरामी बेडसहितको उपचार निःशुल्क गर्ने कुरामा पनि हामीले अहिले उहाँहरूलाई त्यो प्रक्रिया सुरु गरेका छौँ र अब सरकारी अस्पतालहरूमा पनि त्यो सुविधा छ र त्यसले नभ्याएको अवस्था भएको बेलामा त्यो चाहिँ नेपाल सरकारले हेर्छ। त्यो हेर्ने जिम्मेवार भनेको स्वास्थ्य मन्त्रालय हो। स्वास्थ्य मन्त्रालयको प्रमुखको नाताले, मन्त्रीको नाताले मैले यी बिरामीहरूको तत्काल उपचार हुनु पर्यो र बाँकी कुराहरू आर्थिक रूपमा समस्या छ भने त्यसको प्रतिवेदन दिने हामी बेहोर्छौँ भनेर मैले सुरुमा पनि भनेको हुँ।
त्यस्तै अस्पतालका जलन उपचार विभाग प्रमुख डाक्टर किरण नकर्मीले 25 जना मध्ये 9 जनाको अवस्था गम्भीर रहेको जानकारी दिनुभयो। उहाँले आज गम्भीर घाइतेहरूको शल्यक्रिया सुरु हुने बताउनुभयो।
हामीले चाहिँ जम्मा जम्मी 25 जना बिरामी रिसिभ गरेका थियौँ। पहिलो दिन 15 जना आउनुभएको थियो र दोस्रो दिन 10 जना आउनुभएको थियो र उहाँहरूमध्ये चाहिँ 9 जनाको अवस्था अलिकति क्रिटिकल छ। उहाँहरूलाई चाहिँ हामीले बर्न आइसियु र मेडिकल आइसियुमा राखेर उपचार गरिरहेका छौँ भने बाँकी 8 जना चाहिँ प्लास्टिक सर्जरी वार्डमा र अनि त्यस पछाडि 10 जना न्यू जेनरल वार्डमा चाहिँ उपचाररत हुनुहुन्छ र हामीले भोलिदेखि नै उहाँहरूको अपरेसन सुरु गर्दैछौँ र भोलि चाहिँ 4 जनाको हामी अपरेसन गर्दैछौँ। त्यस पछाडि बिस्तारै बिस्तारै हामी चाहिँ सबैजनाको अपरेसन हामी गर्ने उद्देश्य राखेका छौँ। अहिले चाहिँ हामीले उहाँहरूलाई क्रेडिटमै राखेका छौँ र कतिपय सामानहरू हामीलाई गभर्मेन्टबाट अनुदानमा पनि प्राप्त भएको थियो, त्यो सामान पनि हामीले प्रयोग गरिरहेका छौँ।
गत कार्तिक 26 गते मोरङको उर्लाबारीको बरछाँगे स्थित एक स्थानीयको घरमा आगलागी हुँदा निभाउन गएका 30 भन्दा बढी घाइते भएका थिए। घाइते मध्ये गम्भीर प्रकृतिको बिमारीलाई उपचारका लागि काठमाडौँ ल्याएको थियो। नेपाली कांग्रेसले भूकम्प प्रभावितका लागि 100 अस्थायी आवास बनाइदिने भएको छ। पार्टीको पहलमा 100 अस्थायी आवास बनाउने र थप 1000 टहरा बनाउन पार्टीका नेता कार्यकर्ता परिचालन गरिने कांग्रेसले जनाएको छ। पार्टीका तर्फबाट बनाउने 100 अस्थायी आवासका लागि 3-4 दिनभित्रमा पहिलो टोली भूकम्प प्रभावित क्षेत्रमा पुग्ने महामन्त्री गगन थापाले जानकारी दिनुभयो। टोलीमा दक्ष, अर्धदक्ष र सहयोगी रहने महामन्त्री थापाले जानकारी दिनुभयो। स्थानीय संयन्त्रसँगको सहकार्यमा कुन परिवारका लागि घर बनाउने त्यसको पहिचान गरिने भएको छ। भूकम्पले पूर्ण क्षति वा आंशिक क्षति भई बस्न अयोग्य भएकाहरूलाई 50,000 रुपैयाँ उपलब्ध गराउने निर्णय मन्त्री परिषद बैठकले निर्णय गरेको थियो। सरकारले दिने अनुदान ढिलो भयो भने सरकारी योजना नै असफल हुने कांग्रेसको आशंका छ। मंसिर महिनाभित्रै हजारौं टहरा बनाउनु पर्ने भएकाले समयमा रकम पुगेन भने सरकारी योजना असफल हुने महामन्त्री थापाको तर्क छ। निर्माण व्यवसायीहरूले अन्तर्राष्ट्रिय छाता संगठन International Federation of Asian and Western Pacific Contracts इफाप्काको अन्तर्राष्ट्रिय सम्मेलन मंसिर 5 गतेदेखि काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल निर्माण व्यवसायी महासंघले आज शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पार्टनरिङ इन सस्टेनेबल इन्फ्रास्ट्रक्चर भन्ने नाराका साथ इन्फाप्काको 46औं अन्तर्राष्ट्रिय सम्मेलन मंसिर 5 देखि 9 गतेसम्म काठमाडौँमा हुने जानकारी दिएको हो। सम्मेलनको औपचारिक उद्घाटन मंसिर 6 गते राष्ट्रपतिले गर्ने र मंसिर 7 गते इम्फाका फोरमको उद्घाटन प्रधानमन्त्री दाहालले गर्ने महासंघले जनाएको छ। सम्मेलनमा स्वदेशका 128 र विदेशका 242 गरी 400 प्रतिनिधिहरू सहभागी हुने महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। महासंघ अध्यक्ष सिंहले निर्माण क्षेत्रमा विभिन्न देशमा भइरहेका अनुभव आदान प्रदान गर्ने प्रविधिहरूका विषयमा छलफल हुने जानकारी दिनुभयो।
नेपालमा मङ्सिरको 5 गतेदेखि सुरु हुन गइरहेको छ। यो सम्मेलन हामीले एक वर्ष अगाडिदेखि नै तयारी गरेका थियौँ। 45औं इफाप्का सम्मेलन मालदिप्सको मालेमा गत वर्ष नोभेम्बरमै भएको थियो र मालेको इफाप्का सम्मेलन चाहिँ अलि लामो समयसम्म कोभिडको कारणले गर्दाखेरि यो हाम्रो इफाप्का सम्मेलन भनेको चाहिँ 12 महिनादेखि 20 महिनाको बिचमा गर्नुपर्ने एउटा कोड अफ कन्डक्ट छ। तर बिचमा कोभिडको कारणले गर्दाखेरि मालदिप्सले 20 महिनामा गर्नुपर्ने इफाप्का सम्मेलनको लागि चाहिँ 4 वर्ष लाग्यो। भन्दाखेरि योभन्दा अघिल्लो सम्मेलन चाहिँ एकदमै लामो सम्मेलन थियो भने यो नेपालले चाहिँ हामीले एकदम छोटो समयमा एक वर्षभित्रमै हाम्रो सम्मेलन हामीले यो 12 महिना केही दिनमै हामीले सम्मेलन गरेर यो हाम्रो यसपछि सिङ्गापुरलाई हामीले हस्तान्तरण गर्दैछौँ र अब सिङ्गापुरले चाहिँ 2025मा इफाप्का सम्मेलन गर्दैछ। अब हामीले यो इफाप्का सम्मेलन गर्दै गर्दाखेरि यो 18वटा मुलुकको सङ्गठन, यो विश्वको उत्कृष्ट विकासशील मुलुक जापान, अस्ट्रेलिया, कोरिया यसका मेम्बरहरू छन् भने विकासशील मुलुक नेपाल, भुटान, बङ्गलादेश जस्तो मुलुकहरू पनि छ। यो यसबाट चाहिँ हामीले के लाभ प्राप्त गर्छौँ भन्दाखेरि सबै यसमा चाहिँ टेक्नोलोजी हामी ट्रान्सफर गर्न सक्छौँ। हामीले उत्कृष्ट मुलुकका निर्माण व्यवसायहरूसँग छलफल गरेर निर्माण उद्योगका विषयमा भएका उपलब्धिहरू हामी एकअर्कासँग साटासाट गर्न सक्छौँ भने हामी टेक्नोलोजी ट्रान्सफरहरू हामीले गर्न पाएका छौँ। र यो हामीले 18वटा मुलुकका उत्कृष्ट व्यवसायी साथीहरूसँग बसेर कतिपय साथीहरूले चाहिँ के पनि लाभ लिनुभएको छ भने उहाँहरूसँग जोइन्ट भेन्चर गरेर नेपालले चाहिँ नेपालमा भएका आयोजनाहरूमा चाहिँ काम गर्ने मौकाहरू पनि पाउनुभएको छ। भन्दाखेरि यो मुलुकहरूमा भएका गुड प्र्याक्टिसेसहरू चाहिँ हामी एकअर्कासँग साटासाट गर्छौँ। नेपालमा पनि भएका गुड प्र्याक्टिसहरू चाहिँ हामी अन्य मुलुकहरूलाई हामी अवगत गराउँछौँ भने अन्य मुलुकहरूमा भएको गुड प्र्याक्टिसहरू हामीले एडप्ट गर्छौँ। र यसरी अब यो 46औं इफापका सम्मेलनको हाम्रो मूल थिम चाहिँ के हो भन्दाखेरि अहिले विश्वव्यापी रूपमा भएको वातावरणीय प्रभाव मूल्याङ्कन, क्लाइमेट चेन्ज र यो हामीले बनाउने हाम्रा पूर्वाधारहरू यसलाई कसरी दिगो बनाउने, यो हाम्रो अहिले मूल थिम भनेको चाहिँ sustainable infrastructure, partnering in sustainable infrastructure भन्दाखेरि सबै हामीले चाहिँ सहभागिता जनाउने हो यो दिगो संरचनाहरू बनाउनको लागि। र यो अहिले नेपाल जस्तो मुलुक जसले यो वातावरणीय प्रभावमा चाहिँ कुनै पनि भूमिका, यसलाई वातावरणीय प्रभावलाई खलबल्याउने, यो ग्रिन हाउसलाई चाहिँ समस्या दिने कुनै पनि हाम्रो योगदान नहुँदा नहुँदै पनि नेपाल जस्तो मुलुक जो यसको इम्प्याक्टबाट चाहिँ सबैभन्दा माथिल्लो श्रेणीमा प्रभावित भएको छ। हाम्रा हिमालहरू हराइसकेको अवस्था छ, हराउँदै गएको अवस्था छ, हाम्रो ग्लेसियरहरू पग्लिरहेको अवस्था छ र यसले गर्दाखेरि यहाँको वातावरणले यो विश्वव्यापी रूपमा अहिले भर्खरै मात्र पनि संयुक्त राष्ट्र सङ्घका महासचिव नेपालमा आउनुभएर यसको इम्प्याक्टको विषयमा विश्वलाई सर्वोच्च शिखरमा बसेर विश्वलाई आह्वान गर्नुभएको छ। र हामी निजी क्षेत्र निर्माण व्यवसायी महासङ्घको नेतृत्वमा इफापका जस्तो संस्था, अन्तर्राष्ट्रिय संस्था जो क्षेत्रीय संस्था, हाम्रो सर्वोच्च संस्थाको हामीले नेतृत्व गर्दै गर्दाखेरि यो विषयलाई उजागर गर्न हामी गइरहेका छौँ। अहिले हामीले संसारलाई नेपाल, बङ्गलादेश, मालदिप जस्तो मुलुकहरू जसले यो वातावरणलाई चाहिँ समस्या दिने कुरामा कुनै पनि योगदान नदिँदा नदिँदै त्यसको प्रभावबाट बढी प्रभावित भएका छौँ भनेर अन्तर्राष्ट्रिय स्तरमा भोकल्ली हामीले चाहिँ हाम्रा कुराहरू राख्ने यो एउटा अवसर प्राप्त भएको छ। र नेपालले चाहिँ यसको अध्यक्षता ग्रहण गर्दै गर्दाखेरि यसबाट के लाभ प्राप्त गर्यो भनेर पनि साथीले प्रश्न गर्नुभयो। हामीले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपाल जस्तो मुलुकलाई चाहिँ भएको प्रभावहरूको विषयमा हामीले एउटा इन्टरनेसनल फोरमको अध्यक्षता ग्रहण गर्दै गर्दाखेरि हामीले राखेको भोइसहरू चाहिँ अझ बढी प्रभावकारी हुन्छ र त्यो मौका हामीले प्राप्त गरेका छौँ।
सम्मेलन अन्तर्गत finance committee meeting, board meeting, golf कार्यक्रम लगायत हुने र नयाँ कार्य समिति चयन हुने महासंघले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जमा दुईवटा गैडा मारिएका छन्। निकुञ्जको पूर्वी सेक्टर अन्तर्गत चतरचुली पोस्टबाट 3.5 किलोमिटर दक्षिण पूर्वमा खाल्टोमा पारेर तस्करले गैडा मारेको जनाइएको छ। अन्दाजी 6 वर्ष र 18 वर्षका पोथी गैडा खाल्टोमा मरेको अवस्थामा भेटिएको निकुञ्जका सूचना अधिकारी गणेश तिवारीले जानकारी दिनुभयो। दुवै गैडा खागविहीन अवस्थामा मृत भेटिएका हुन्। 6 वर्षको गैडा मृत भेटिएको खाल्टो नयाँ हो भने अर्को गैडाको खाल्टो तुलनात्मक रूपमा केही पुरानो देखिएको बताइएको छ। निकुञ्जमा यस वर्ष चोरी सिकारीबाट गैडा मरेको यो पहिलो पटक हो। गत वर्ष प्राकृतिक कारणले 5वटा गैडा मरेका थिए भने तस्करले अमलटारी क्षेत्रमा 2वटा गैडा मारेका थिए। चिसोका कारण जाजरकोटमा 2 जना वृद्धको मृत्यु भएको छ। भूकम्पले घरमा क्षति पुगेपछि तिरपालमा बस्दै आएका भेरी नगरपालिका 2 का 88 वर्षीय धुलेश्वर कार्की र बारेकोट गाउँपालिकाका 4 जिरीका नरेन्द्र बहादुर सिंहको मृत्यु भएको हो। कार्की र सिंह दुवै दमका दीर्घरोगी भएका र चिसोका कारण रोगले छ्याप्दै गएपछि दुवैको ज्यान गएको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले जानकारी दिनुभयो। उहाँका अनुसार भूकम्पका कारण घरमा बस्न नमिल्ने भएपछि जाजरकोटका 34,000 भन्दा बढी घर परिवार तिरपाल मुनि बस्दै आएका छन्। तिरपाल मुनिको बसाइले बालबालिका, सुत्केरी, दीर्घरोगी र वृद्धवृद्धा बढी प्रभावित भएका छन्। यसका अनुसार यसअघि गएको हप्ता नलगाड 4मा चिसोका कारण 2 जना दीर्घरोगीको मृत्यु भएको थियो। बागलुङमा करेन्ट लागेर 1 जनाको मृत्यु भएको छ।
बागलुङको निसीखोला दोस्रो लघु जलविद्युत आयोजनाको लत्रिएको तारबाट करेन्ट लागेर निसीखोला गाउँपालिका 3 ढुवाखोर काउलेका 62 वर्षीय भोजवीर नेपालीको मृत्यु भएको प्रहरीले जनाएको छ। घर फर्किँदै गरेका नेपालीलाई करेन्ट लागेपछि उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विद्युत आयोजनाको लापरवाहीका कारण नेपालीको मृत्यु भएको स्थानीयको आरोप छ। बाँकेमा प्रहरीले गोली चलाएर एकजनालाई पक्राउ गरेको छ। प्रहरीले बाँकेको जानकी गाउँपालिकामा गोली चलाएर ज्यान मार्ने उद्योगमा फरार रहेका आकाश राणालाई पक्राउ गरेको हो। प्रहरीले चलाएको गोली लागेर बैजनाथ गाउँपालिका घर भएका 31 वर्षीय राणा घाइते भएका छन्। फरार सूचीमा रहेका राणालाई पक्राउ गर्न खोज्दा भागेपछि गोली चलाएर पक्राउ गरिएको बाँके प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक नारायण डाँगीले जानकारी दिनुभयो। हिजो बिहान कोलपुरको चप्परगौडीमा आकाश राणा सहितका युवाहरूले मिनबहादुर विकलाई आक्रमण गरेका थिए। राणाको समूहले खुकुरी प्रहार गर्दा 29 वर्षीय मिनबहादुर गम्भीर घाइते भएका छन्। उनलाई उपचारका लागि भारतको लखनौमा पठाइएको छ। दाङबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 8 भलुही भन्ने स्थानमा दुर्घटना भएको हो। घाइतेहरूमध्ये 2 जनाको अवस्था गम्भीर र 5 जनाको अवस्था सामान्य रहेको छ। बाप्र 03001 नम्बरको बस गैराती 11:45 बजेतिर सडकमा करिब 3-4 मिटर तल पल्टिएको थियो। बसमा सवार 38 यात्रुहरूमध्ये 20 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता एवं डीएसपी मनोहर प्रसाद भट्टले जानकारी दिनुभयो। घाइतेहरूको उपचार देवदह मेडिकल कलेजमा भइरहेको छ। बस चालक प्युठान झिमरुका प्रदी परिवारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब अर्थ समाचार। मंसिर महिनाका लागि 14वटा वाणिज्य बैंकले नयाँ निक्षेपको ब्याजदर घटाएका छन्। एउटा बैंकले मात्रै ब्याजदर बढाएको छ भने 5वटाले कार्तिक महिनाकै ब्याजदरलाई यथावत राखेका छन्। मंसिरका लागि धेरैजसो वाणिज्य बैंकको ब्याजदर एकल अङ्कमा झरेको छ। वाणिज्य बैंकहरूले साउनदेखि ब्याजदर आफ्नै तरिकाले निर्धारण गर्दै आइरहेका छन्। बैंकहरूले निक्षेपको ब्याजदर परिवर्तन गर्दा औसत 10% बिन्दुले घटाउन वा बढाउन सक्ने व्यवस्था छ। बैंकमा तरलता बढेपछि भदौ महिना यता धेरैजसो बैंकहरूले ब्याजदर घटाउँदै आएका छन्। मंसिर महिनाका लागि माछापुच्छ्रे बैंकले ब्याजदरलाई 0.61%ले बढाएर 10.60% पुर्याएको छ। सबैभन्दा बढी एनआइसी एसिया बैंकले मुद्दती निक्षेपको ब्याजदर 2.04%ले घटाएको छ। स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन भन्ने नाराका साथ राष्ट्रिय कर दिवस आजदेखि सप्ताहव्यापी रूपमा मनाइने भएको छ। आन्तरिक राजस्व विभाग र मातहतका कार्यालयमा एक हप्तासम्म करदाता शिक्षासँग सम्बन्धित विभिन्न कार्यक्रम गर्ने र मंसिर 7 गते उत्कृष्ट करदातालाई सम्मानित गरिने जनाइएको छ। विभाग अन्तर्गत एउटा ठूलो करदाता कार्यालय, एउटा मध्यम स्तरीय करदाता कार्यालय, 43वटा आन्तरिक राजस्व कार्यालय र 39वटा करदाता सेवा कार्यालय गरी कुल 84वटा कार्यालय सञ्चालनमा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा आगामी जनवरीमा संसदीय निर्वाचन गरिने भएको छ। स्थानीय मुख्य निर्वाचन आयुक्त काजी हबिबुल अवालले टेलिभिजनमा सम्बोधन गर्दै आगामी जनवरीका लागि 12औं संसदीय निर्वाचन घोषणा गर्नुभएको हो।
उहाँका अनुसार उम्मेद्वारहरूले नोभेम्बर अन्तिमसम्ममा उम्मेदवारी दर्ता गर्नुपर्नेछ। उम्मेदवारी फिर्ता यही डिसेम्बर भित्र लिइसक्नुपर्नेछ। उम्मेद्वारहरूले नोभेम्बर 38 सम्मदेखि चुनावी प्रचार सुरु गर्न पाउने बताइएको छ। निर्वाचन कार्यतालिका सार्वजनिक गर्दै अवालले सबै राजनीतिक दललाई निर्वाचनमा जुट्न पनि आग्रह गर्नुभएको छ। अब खेल समाचार। फिफा विश्वकप सन् 2026 को छनौट अन्तर्गत दोस्रो चरणको पहिलो खेलमा नेपाल युएईसँग पराजित भएको छ। गैराती अल मक्तुम स्टेडियममा भएको खेलमा नेपाल घरेलु टोलीसँग 4-0 गोलले पराजित भयो। युएईले पहिलो हाफमा नै 4 गोल गर्यो। युएईका लागि कप्तान अली मखौटले 2 तथा खलिफा मुबारक र फाल्भियो लिमाले 1-1 गोल गरे। यसअघि सन् 1984मा भएको एसिया कप छनौटमा नेपाल युएईसँग 11-0 गोलको फराकिलो अन्तरले पराजित भएको थियो। नेपालले अब छनौटको दोस्रो खेलमा यमनसँग मङ्सिर 5 गते मंगलबार दशरथ रंगशालामा खेल्नेछ। नेपाल रहेको समूह एचमा यमन, युएई र बहराइन छन्। दोस्रो चरणका खेलहरू होम एन्ड अवेका आधारमा हुनेछ। दोस्रो चरणको छनौटको अन्तिम खेल जुन 6 तारिकमा हुनेछ। 4 टोली मध्ये शीर्ष 2 टोली एसिया कपमा छनौट हुँदै विश्वकपको तेस्रो चरणका लागि छानिनेछन्। पहिलो चरणमा नेपालले लाओसलाई समग्रमा 2-1 गोल अन्तरले हराएर दोस्रो चरणमा स्थान बनाएको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आजदेखि छठ पर्व विधिवत रूपमा सुरु। 4 दिनसम्म मनाइने छठ पर्वको आज पहिलो दिन नहाए खाए विधि गरी मनाइँदै। लोकतान्त्रिक विरुद्ध आवाज उठाउने दुस्साहसलाई परास्त गर्ने प्रधानमन्त्री दाहालको भनाई। वर्तमान गठबन्धन 5 वर्ष चल्ने र कसैले हल्लाएर हलिन नसक्ने जिकिर। टिकटक बन्द गर्ने निर्णय विरुद्ध सर्वोच्चमा आधा दर्जन बढी रिट निवेदन दर्ता। टिकटक बन्द गर्ने निर्णय आधारहीन भएकाले यसलाई बदर गर्नुपर्ने माग। बंगलादेशमा आगामी जनवरीमा संसदीय निर्वाचन हुने। उम्मेद्वारहरूले नोभेम्बर अन्तिमसम्ममा उम्मेदवारी दर्ता गरिसक्नुपर्ने। र विश्वकप छनौट अन्तर्गत नेपाललाई हराउँदै युएई विजयी। युएईद्वारा नेपाल 4-0 गोल अन्तरले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।